राधे राधे। आउनुहोस्, हाम्रो चर्चा शुक्र ग्रहसँग सम्बन्धित चलिरहेको छ। जस्तै मैले अब शुक्र ग्रहका चाहिँ विभिन्न रहस्यमय हैन कुराहरू तपाईहरुलाई जानकारी दिँदैछु मोटामोटी। यहाँहरूले पनि आफ्नो शुक्र कुन भावमा बसेको छ त्यसै अनुसार आफ्नो फल छुटाउन सक्नुहुनेछ। जस्तै अब नवममा गएर शुक्र बसेको छ भनेदेखि चाहिँ हैन आफ्नो एक ठाउँमा टिकेर बस्दैनन् र यात्रा बढी गरिरहने हुन्छन् हैन। कलाकारिताको क्षेत्रसँग जोडिएका व्यक्तिहरूसँग चाहिँ चिनजान बढी हुन्छ हैन, उनीहरूसँगको आउजाउ बढी हुन्छ र त्यसबाट चाहिँ धनार्जन पनि गर्ने हुन्छन् र भाग्य पनि त्यही माध्यमबाट चाहिँ यस्ता व्यक्तिहरूको चाहिँ खुल्ने हुन्छ। विशेष गरेर महिलाहरूमा चाहिँ प्रिय हुन्छन्, उनीहरूको सहयोग बढी पाउने हुन्छन् हैन। दशम भावमा शुक्र गएर बसेका छन् भनेदेखि चाहिँ बढी फेसन गर्ने हैन, ड्रेस टर्न आउट हैन, महँगा महँगा कपडाहरू लगाउने, चमक धमक नगरिकन बस्नै नसक्ने हुन्छन्। घरमा खाने आटोपिटो नभए पनि कपडा चाहिँ ब्रान्डेड हैन, अलिकति चाहिँ लग्जरियस जीवन जिउन पर्ने हुन्छ यिनीहरूलाई हैन। 11औं भावमा यदि शुक्र गएर बसेको छ भनेदेखि चाहिँ फेरि अब हुन त 11औं भावमा सबै ग्रहहरूले राम्रो फल दिन्छन् भनेर भनिएको छ, तर 11औं भावमा शुक्र बस्दाखेरि चाहिँ यस्ता व्यक्तिले जीवनमा उधारो बढी लिने हुन्छन्, अरूसँग मागेर बढी काम चलाउनु पर्ने हुन्छ, आफूसँग हुँदाहुँदै पनि अब नयाँ नयाँ सहयोगहरू हुन्छन् तिनीहरूलाई पुरा गर्नुपर्ने हुन्छ, प्रेम गर्ने हुन्छन् हैन, प्रेमका लागि चाहिँ बढी पैसा खर्च गर्ने हुन्छन्। यसै गरेर 12औं भावमा शुक्र छ भनेदेखि चाहिँ यस्ता व्यक्तिहरूले टन्न सुख प्राप्त गर्ने हुन्छन्, आराम बढी गर्ने हुन्छन्, देश विदेशको यात्रा गर्ने हुन्छन्, धेरै चाहिँ टाढा टाढाका स्त्री पुरुषहरूसँगको चाहिँ चिनजान हुन्छ र उनीहरूको माध्यमबाट चाहिँ जीवनमा आम्दानी पनि हुन्छ र खर्च पनि हुन्छ। तर यहाँ जुन मैले जस्तै अब योभन्दा अगाडिको भिडियो र यो भिडियोमा जति मैले चाहिँ शुक्रसँग सम्बन्धित जानकारी यहाँहरूलाई दिएँ, यी जानकारीहरूमा शुक्रको स्थिति बलवान हुनुपर्छ। कथम कदाचित अशुभ ग्रहहरूको दृष्टि युक्ति छ हैन र चाहिँ शुक्र कमजोर छ भनेदेखि फेरि परिणाम उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ हैन। धन कमाउने ठाउँमा चाहिँ धन गमाउन सकिन्छ, चरित्र चाहिँ अब उच्च राख्न नसकेर फेरि चरित्रमा दाग लाग्ने पनि हुन सक्छ हैन, किनभने शुक्र चरित्रको कारक हो, काम वासनाको कारक हो, भौतिकताको कारक हो। तसर्थ शुक्रसँग सम्बन्धित रहस्य यहाँहरूलाई कस्तो लाग्छ? राम्रो लागेको खण्डमा यहाँहरूले आफ्नो कुण्डलीमा हेर्नुहोस् र शुक्रको स्थितिलाई हेरेर बलवान भएदेखि चाहिँ निश्चित रूपमा चाहिँ यस्ता किसिमका तथ्यहरू तपाईहरूले आफ्नो जीवनमा पनि प्राप्त गर्न सक्नुहुनेछ। राधे राधे।